नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आज शिव कुमार राई शतबर्षिकी समारोह सम्पन्न गरियो। टाउन हलमा आयोजित उक्त समारोहमा कथाकार प्रदीप गुरुङ मुख्य अतिथि रहेका थिए। उनकै बाहुलीबाट शिव कुमार राईको तस्बिरमा माल्य अर्पण गरेर दीप प्रज्वलन गरेपछि समारोहको सुरुवात गरिएको थियो। कार्यक्रमको अध्यक्षता डाक्टर सरोजा राईले गरेकी थिइन् भने सञ्जय विष्ट अनि डाक्टर इन्द्रबहादुर छेत्री विशिष्ट अतिथि रहेका थिए। समारोहमा शिव कुमार राईको कथाकारिताको विभिन्न पाठमाथि कालेबुङ महाविद्यालय, क्लुनी कलेज अनि पेदोङ महाविद्यालयका 6 जना विद्यार्थीले वार्ता प्रस्तुत गरेका थिए।
अहिले आजका सभानेत्री मुख्य अतिथि रञ्जना तामाङलाई एउटा विषय मात्रै दिएको थियो, माछाको मोल मात्रै। अहिले चाहिँ भए श्रम मन्त्री पनि भए। धेरै वर्षसम्म खरसाङ रेडियोको कार्य आजको वार्ताहरूमा समावेश भएका छन् र अब म दोस्रो वार्ताकार बोलाउँछु कालेबुङ कलेजबाट।
चरित्र आदि यस्ता कथाका केही नमुनाहरू हुन्। निष्कर्षमा हेर्दा।
यसै गरी विशिष्ट अतिथि साथै विभिन्न स्कुलबाट आउनुभएका अति आदरणीय।
नेपाली साहित्य अध्ययन समितिको आयोजनामा यहाँ सम्पन्न भइरहेछ। शिव कुमार राईको शतवार्षिकी कार्यक्रम हो यो र यो कार्यक्रम आज हामी नेपाली साहित्य अध्ययन समितिले विभिन्न कार्यक्रम लिएर सम्पन्न गरिरहेका छौँ। विशेष तपाईँहरूलाई याद छ, योपालि यस कार्यक्रममा वार्ताकारको रूपमा हामीले विशेष महाविद्यालय स्तरका विद्यार्थीहरूलाई नै मौका दिएका छौँ। त्यसको कारण चाहिँ के हो भने शिव कुमार राईका विभिन्न कथाहरू अहिले महाविद्यालय स्तरको सम्मानमा विद्यार्थीहरूले पढ्नुपर्छ र यसरी पढ्दाखेरि के हो भने उनीहरूले पनि त्यस विषयमा उनीहरूलाई पनि ज्ञान हुन्छ र उनीहरूले पनि धेरै त्यस विषयमा किताबहरूको खोजी गर्नुपर्छ। किताबहरू खोज्दा धेरै किसिमको ज्ञानहरू उहाँहरूमा बढ्छ र उनीहरूले यो कार्यपत्र प्रस्तुत गर्दा यिनीहरूले यो जम्मै काम गर्ने हुँदाखेरि चाहिँ यिनीहरूमा पनि केही विकास होस् भन्ने अध्ययन समितिले चाहेर यिनीहरूलाई चाहिँ विशेष रूपमा आज वार्ताकारको रूपमा निम्ति आएका हौँ। अहिले तीनवटा कलेजहरूले यहाँ सहभागिता जनाइरहेछन्, Kalimpong college, Cluny women's college र पेदोङ डिग्री कलेज। हामीले गोरुबथानलाई पनि बोलाएका थियौँ, तर गोरुबथानको सायद केही अप्ठ्यारो परेर होला उहाँहरू आउनु भएन। यहाँहरूलाई विषयवस्तु पनि हामीले दिएका थियौँ शिव कुमार राईको विभिन्न पक्षहरू लिएर, ती पक्षहरूमाथि नै यहाँ आज हाम्रा वार्ताकारहरूले आफ्नो प्रस्तुति दिनेछन्। त्यसबाहेक पनि दुई तिनजना दिग्गज कथाकारहरू पनि हुनुहुन्छ हाम्रो समक्षमा आज, सञ्जय मिश्र, प्रदीप गुरुङ र डाक्टर इन्द्रबहादुर छेत्री। र डाक्टर इन्द्रबहादुर छेत्रीले पनि यी विद्यार्थीहरूले, यी कलेजका स्टुडेन्टहरूले जुन कुरामा आज आफ्नो कार्यपत्र प्रस्तुत गर्छन् त्यसमाथि उहाँले समालोचना गर्नुहुनेछ।